गाइज, सबैजनालाई नमस्ते, welcome back. म चाहिँ टक्क लाएर अब धेरै पछि आएको छु तपाईँहरू सामु होइन। अब चाहिँ हामी सानो प्लानिङ ह्याप्पी फ्राइडे मनाउन जाँदैछौँ। हाम्रो एकदम जेन्टलमेन दुसन मामा अनि हाम्रो शङ्कर दाजी अनि अगाडि चाहिँ हाम्रो मामा हुनुहुन्छ, एनसी मामा अनि माइजू हुनुहुन्छ यहाँ चाहिँ टक्क लाएर। अब चाहिँ हामी अब यहाँबाट सबै सामानहरू हाल्यौँ। आज चाहिँ हामी खतरा फिसिङ गर्न जाँदैछौँ। अब यहाँबाट चाहिँ हामी सुमन भैयालाई पिकअप गर्छौँ होइन। अनि त्यसपछि चाहिँ टक्क लाएर तपाईँहरूलाई म आज हल्का होइन जे जे हुन्छ त्यही कुराहरू सबै कुराहरू म यसमा सकेसम्म खिच्ने वातावरण मिलाएको छ है त गाइज। गाइज, हामी चाहिँ टक्क लाएर रेडी भएर हिँडिसकेको थियौँ। फेरि सामान छुटेर हामी उहाँले यहाँ कुर्दैछौँ। मामाहरू एकदम फायर हुनुभएको छ। हामी चाहिँ टक्क कालीमाटीमा यहाँ सामान छोडेको छ कि घरको, तपाईँहरू देख्न सक्नुहुनेछ। चनौली मेघौली चाहिँ टक्क लगाएर आज चाहिँ गाडी बन्द छ, त्यही भएर यहाँ राखिरहेको छ गाडी है। तपाईँहरू चनौली जान सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो। अनि त्यसपछि चाहिँ अब एकैछिनमा हामी यहाँ बस्छौँ अनि हामी सामान कुरेर चाहिँ हामी जान्छौँ। अनि टक्क लगाएर यहाँ माइजूलाई देख्न सक्नुहुनेछ हाम्रो माइजू। हेलो माइजू, के छ खबर? गर्मीले गाह्रो भएको छ होइन। मामा कस्तो राम्रो आउनुभएको आज यार। बाबा, मामाको टोपी राम्रो हो कि मान्छे राम्रो हो मेरो आमा। सामान चाहिँ छुटेको सामान चाहिँ आइपुगेको छ। ल thank you दिदी।
सामान त भान्जाले ल्याएछन् बाबु।
ल हामी फाइनल्ली आइपुग्यौँ है।
ल ठिक छ, ल।
हामी चाहिँ अब लाग्यो है त माछा मार्न।
यो त भएको छ नि।
ल है, म फोन हान्छु कि। ल आज चाहिँ हाम्रो dry picnic plus fishing hunting success हुन्छ कि हुन्न त्यो त थाहा छैन, किन भन्दाखेरि सोचे भन्दा धमिलो रहेछ खोला चाहिँ। हँ? हो? गाइज, खोला चाहिँ लास्टै धमिलो छ यार, अनाप भएको नि त अब माछा त। लभली है लभली। ओए। मामाश्री।
माथि त नजाउँ हामीलाई होइन?
कहाँ? होइन, उता। माइजू के भयो?
हामी रेडी भएर बसेको, पानी पर्यो, पानी परेर बेजोग भयो। यतातिर खोला धमिलो, अर्को पानी परेर बेजोग भयो नि त। अब सेट। हाई गाइस, अब चाहिँ हामी टक्क लगाएर माछा मार्दैछौँ। तपाईँहरू देख्न सक्नुहुनेछ, टक्क लगाएर म डुब्दैछु यहाँ। तपाईँहरू है त, 3, 2, 1, go. Hey, lovely.
धेरै लभली भएर छोड्नु परेको।
अघि कस्तो।
तिमीले त के लभली भन्छौ र, सुदर्शनले भन्थ्यो लभली बुढचल कि।
देख्न
खोलामा मार्न मनाइ छ।
ल है, पन्नु पन्नु पन्नु, ढुङ्गा हानौँ कि पहिला।
प्याज राख न प्याज।
त्यो चाउचाउ एउटा हालिदिए हुन्छ क्या, एउटा चाउचाउ, एउटा चाउचाउ हालिदिए हुन्छ क्या, एउटा चाउचाउ हालिदिए हुन्छ।
चाउचाउ।
चाउचाउ
सँगसँगै मन जाम्ला।
फुलन्दाना कहाँ?
माछा गाई तरम।
छैन, छैन। तल छोड्यो भने चाहिँ माथि
माथि
माथि हो क्या?
उतापट्टि कस्तो काल्ने थियो नि त अघि त हेर्दाखेरि।
हान्नु कि दाइ? ल। माछाले तान्यो हजुरको डोरी। तर यहाँ अल्झिन्छ होला दाइ, यहाँ ढुङ्गा।
ल, तानम, तानम। छैन, यहाँ त छैन। पज गरौँ फेरि।
गइदिउँ म। ल। अनि के?
ए, कति गहिरो हो? गहिरो छ बाबा।
रोक्नु, म आउँछु।
माछा नमरे पनि।
त्यो सबिनासित कन्ट्याक्ट गर्नु, सबिनाले सबै भन्यो।
बारीको पनि त्यो सफा हुनुपर्छ, दामी मजा आउँछ कि वारिपारि। वारिपारि खेल्न मजा आउँछ।
यहाँ यस्तो किन ढलान हानेको छ नि?
बाबु, थोरै मासु खान्छौ? बाबु, तिमीले खान्छौ?
भाइ, गफ नहान्नु न, हजुरले खानु न।
म त यहीँबाट आइरहेको छु।
लास्टै हो खाने। लास्टै भनेको त एक।
आज चाहिँ माछा मार्न सफल हुनुभएको छ विजय मल्ल।
स्टोरीमा आइहाल्छ कि।
तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो माछा। बिचरा।
तर अस्ति हजुरले एउटा चिज मिस गर्नुभयो।
मासु पाक्दैछ यहाँ।
ए, अँ।
लभली, लभली। ल, हामी चाहिँ यहाँ।
ठुलै रहेछ।
ल, तपाईँहरू देख्न सक्नुहुन्छ, ए, लाइभली ठुलो माछा। आयो, आयो, लाइभली माछा, हामीले मारेको माछा। है त, अब चाहिँ फाइनल्ली हामी मासु खान लागिरहेको छौँ। दुसन मामा त्यहाँ हुनुहुन्छ। नुनला होइन? कसले? हेलो माइजू।
नुनला होइन है बाबु।
खाली गरिदिनु।
के गर्छु म?
टेकेर लिएर खाँदै त्यहीँ पारी बस्ने।
ल हो, त्यो एउटा लिएर जानु।
कस्तो भयो अनि कहाँको ओके हो र।
कालो ढुङ्गा देखेर झुक्यौँ क्या? छैन के?
तर लास्ट कस्तो पौडी त यार, डेन्जर जान्छ यो पौडीमा त। कान्छाले फाइनली फाइनल भेट्यो।
भेट्यो भेट्यो
भेट्यो दाइ, भेट्यो।
देखाउ, तिमीहरू तिनवटा चारवटा लकडा त कामै रहन्छ। ऊ रहेछ व्यस्त, तिमीहरू त मात्रै रहेछौ।
ए यो त
खतरा छ है।
छिटो गर बच्चा। यो चाहिँ हरायो।
हराउनु न।
कहाँ भेटाउने
यो त गयो के, गयो अलिक गहिरोमा।
भेटिन।
त्यहीँ तल होला।
त्यसलाई 10 रुपियाँ जल निकाल्छ, त्यसलाई 10 रुपियाँ है। जल निकाल्छ त्यसलाई 10 रुपियाँ।
हो, त्यहीँ मुनि होला, त्यहीँ मुनि, त्यहीँ मुनि छ क्या। अँ, त्यतै हल्का बगाउँछ कि।
हो त्यहाँ, हो त्यही
त्यो बियर खोजाऊ है, खोजाऊ।
मामालाई कन्टेन्ट भयो कि?
अब त भेट्टाइसक्यो। फाल्नु त अझ एउटा भेट्टाइदिन्छु। यही हो, यही फेरि क्यान मात्रै, अर्को त होइन।
यो यताको धान्नले त यता छातीमा धरिएला यार। यहाँ छ के?
मजा आउँछ यस्ता।
यहाँ छ के यार, ए भगवान्। यार।
खुट्टाको खाएको खिच्यौ नै, खिच्यौ ल भयो।
गइसक्यो पिरो
छैन कि म त मजा लाग्यो।
मिक्स गर्दाखेरि कुनै त्यो स्पाइसीवाला धेरै
सबै नमोलिएर
पानी कम भयो। मैले भने झोल खानुपर्छ यसको। करणीको कारणले गर्दाखेरि दाजुभाइले आइस लुसा लुसा लुसको अवस्था।
के अवस्था अरे?
यहाँ त भिरै छ त यार।
ल
यो के कारणले हजुर आउन सङ्घर्ष यहाँ आज?
यहाँ छ दाजु, यहाँ
होइन मुखले यो माइक हो के?
माइक यहाँ छ।
माइक त्यो पानीको बोतल माइक हो नि, बियरको बोतल माइक हो। यसरी बोल्नु न। हो त्यसरी। त्यसो गन्धले नि अलिकति असर गर्छ के।
अघि यही बाह्रसिँगे क्राफ्ट हो कि बियर होइन?
हजुर हजुर।
यो बियर डुब्दाखेरि हाम्रो दुसन दाईले 15,000को रेट
15 भनेको हजार भनेको होइन।
त्यो कुरामा 201 203 नम्बरको रुम हाम्रो लागि, जहिले आए पनि, जति बेला आए पनि, जति दिनको लागि भए पनि त्यो अफर दिनुभएको थियो। हामी आधी घन्टा बेरसम्म डुब्दाखेरि हामीले त्यो भेट्न सफल भएनौँ।
हामी बङ्गलादेशबाट आएको गोताखोर।
तर पनि लास्ट आवरमा सबैको प्यारो भान्जा मेरो ह्यान्डसम भाइ, ह्यान्डसम भाइले भेट्नुभयो।
मक्का
त्यसको लागि उहाँलाई एकदम शुभकामना। उहाँले गर्दा हामीले यो एकदम
भन ल, अब तपाईँ 15,000को खाँदै हुनुहुन्छ अहिले।
होइन, अहिले खाने होइन, अब गएर खाने हो। अब गएर।
15,000को वाला यो
ए बाह्रसिँगे
15,000को the Jungle Restaurant and the Samsara Cafe एकदम है। यो देशमा चाहिँ हाम्रो लागि एकदम फुल्ली एकदम हुँदैछ।
ब्राभो ब्राभो
त्यसको लागि दुसान दाईले पनि यसो देखाउनु पर्यो। हाम्रो लागि यति सहयोग गर्नुभएको हजुरलाई एकदम
धन्यवाद छ। अब ल हजुर धन्यवादको एन्सर दिनुहोस्।
15 भनेको हजार भनेको होइन, 15 रुपियाँ भनेको झुक्के छन् भाइहरू होइन, भाइहरू झुक्किनु। साक्षी उहाँ हुनुहुन्छ, हो उहाँ साक्षी उहाँ देखाइदेऊ। 15 भनेको हजार भनेको होइन।
त्यसपछि the Himalayan Beans Brew coming soon.
Coming soon. जसमा तर हजुर खासै कफी त मन पराउनु न, अलि धेरै चिनी हालेर हजुरलाई खुवाउनु।
The Himalayan Beans Brew चाहिँ कमिङ सुन।
किन?
जयसी पँधेरामा
मेरो भाइलाई यहाँ चिसो भएको छ।
किन जयसी पँधेरा भाइ?
अब नयाँ लेटेस्ट कसको कसको?
कसको?
स्पिच ल भन्नु त सुनिहाल।
र पो बाँचेको छु। हेलो गाइज, हामी चाहिँ टक्क लाएर the foodies goodies रेस्टुरेन्टमा आइपुग्यौँ होइन। अब चाहिँ हाम्रो लास्ट डेस्टिनेसन भनेको यहीँसम्म यात्रा हुन्छ। अब यहाँ चाहिँ माछा भात खाएर हामी चाहिँ घर गएर घोत्रुङ्ग सुतिन्छ। ल गाइज, आजको भ्लग चाहिँ कस्तो तरिकाले आउनेछ तपाईँहरू इन्जोय गरिदिनु होला, स्किप नगरिकन टक्क लाएर कमेन्ट बक्समा चाहिँ हेलो भनिदिनु होला सबैले। Do subscribe please guys. Okay, thank you so much.